2076 साल चैत्र 27 गते संसारमा फैलिएको कोभिड-19 को प्रभावको कारणबाट हाम्रो मुलुक पनि लकडाउन भइरहेको स्थितिमा आफ्नै घर कोठाबाट समय बिताइरहँदा दिगदारी लागेको अवस्थामा अब एकछिन आफ्नै निजी बगैँचा र नर्सरीमा घुम्ने आजको योजना बनाएको छु। त्यो योजना अनुसार म मेरो बगैँचा र नर्सरीको सामान्य घुमाइमा आफ्नो यात्रा सुरु गरिरहेको छु।
केही हुन्न।
यो सुन्तलाले पाँचौं वर्षमा स्थानीय जातको उत्पादन सुरु गरेको छ। यसभन्दा अघिल्लो वर्ष यो बगैँचामा रहेको यो खोकु जातको सुन्तला हो र यो कलमी बिरुवा हो। यो अहिले पाँचौं वर्षमा आफ्नो फुल फुल्दै रहेको अवस्था छ। हेर्नुहोस् यसका परिदृश्यहरू। यो खोकु जातको सुन्तला, यसको जरामा यसरी यो जोइनको भाग यसरी मोटो भएर आउने गर्छ र यहाँभन्दा माथिको जात एउटा हो, यहाँभन्दा तलको जात यो जरा रुट ट्राइफोलिया तीन पातेको चाहिँ यो रुट हो र यो माथि चाहिँ खोकु नाम जातको सुन्तलालाई जडान गरेर बनाइएको हो र यो उच्च पहाडी फलफुल स्रोत नर्सरी आफै यो बिरुवाहरू उत्पादन गरेर आफ्नो बगैँचा स्थापित गरिरहेको छ।
फास्ट भएको भएको हिँड्ने।
अन्त त्यो एउटा जग लिएर आएको बाल्टी पानी उराल्नु। यो उच्च पहाडी फलफुल स्रोत नर्सरीलाई आजभन्दा 9 वर्ष अगाडि यो 7.5 फुट गहिराइ रहेको यो 7 मिटर लम्बाइ, 5 मिटर चौडाइ, 7.5 फुट गहिराइको यो प्लास्टिक पोखरी हो र यसैको पानीबाट यो बगैँचा र नर्सरीलाई व्यवस्थित गर्न सम्भव भएको छ। यो तीन पातेको बिरुवा हो। यसको हरेक फलबाट सुन्तला कागतीको लागि कलमी गर्न रुट तयार गरिन्छ र यो मदर प्लान्टको लागि विकास हुँदै गरेको चाहिँ बिरुवा हो। यो उच्च पहाडी फलफुल स्रोत नर्सरीले आफ्नो बगैँचा व्यवस्थापन र नर्सरी व्यवस्थापनमा यी जातका झन्डै 200 बिरुवाहरूलाई आफ्नो बगैँचाको पेरिफेरीमा इस्टाब्लिस गरेको छ र यसैको आधारमा बिरुवा उत्पादन गर्ने उसले तयारी गरेको छ। यो किबी अहिले पाँचौं वर्षको उमेरको किबी हो र यो हेवार्ड जातको किवी हो र संसारमा सबैभन्दा लोकप्रिय रूपले रहेको किवी यही हो। र यसको अहिले मेरो बगैँचामा उत्पादनको हिसाबले मैले 2300 केजी उत्पादन गरिसकेको छु र यो वर्षको बजारीकरण 2300 केजी हो भने यसको अधिकतम ओजन प्रति दाना 170 देखि 80 ग्रामसम्मको उत्पादन भएको मेरो बगैँचाले साबित गर्यो। अब हामी बगैँचाभित्र घुसुवा बाली, तरकारी बाली लगाउँछौँ र यो यस सिजनमा खान सकिने यो जुकेनी, फर्सी सजातिको जुकेनी भन्ने तरकारी हो र यसलाई चाहिँ हामी बारीभित्र क्रमिकतामा भित्री बालीको रूपले लगाएर कृषि क्षेत्रमा यसलाई चाहिँ अधिकतम सदुपयोग गर्ने हामी योजना बनाएर आफ्नो व्यवहारिक जीवनलाई सञ्चालन गर्दै आएका छौँ। यो बगैँचालाई स्थिर रूपले धान्नको लागि, भारको लागि, माछको लागि हामी बाँसका टेका प्रयोग गऱ्यौँ। छिटो ढल्यो 3 वर्षमा। त्यसपछि हाम्रो आफ्नो आर्थिक स्वरूप जति आवश्यकता थियो त्यति पुगेन। त्यसपछि हामीले फेरि पारिवारिक सहयोगमा, पारिवारिक श्रममा र स्थानीय साधन स्रोतलाई मिलाउँदा यो खिर्रो भन्ने एउटा जातको काठ हो र यो खिर्रोलाई हामीले चाहिँ हाँगा काटेर जमिनमा 2.5 फुट गाडेका छौँ र माथि कापा राखेर बनाएकोमा यसमा चाहिँ मुना पलाएको छ र यसमा भार राख्दाखेरि यो थाई खाँबा हुन सक्ने स्थिति देखेपछि मैले मेरो बगैँचामा झन्डै यसलाई चाहिँ बढी व्यवस्थित गर्दै स्थानीय साधन स्रोतलाई प्रयोग गर्ने विधि अवलम्बन गरेको छु।
स्टार्ट भइगयो।
स्टार्टिङ गरेँ? पछि आएर भन्नुहुन्छ है।
बिस्तारै हिँड्नु है हजुर।
यो बगैँचालाई सिँचाइको लागि मैले निजी पानीको व्यवस्थापन गरेको छु। त्यसको लागि यो गेटबल हो र यहाँ चाहिँ पाइप फिटिङ छ र लाइनबाट मैले आवश्यकताको आधारमा पानी प्रयोग गर्नको लागि यो सिस्टमबाट पोखरीमा पानी लैजान हामीले चाहिँ यो तरिकाले चाहिँ तयारी गरेका छौँ। त्यो स्ट्रबेरी यो बगैँचाको छेउछाउमा र व्यवस्थापन गर्दा यो एउटा व्यावसायिक फलफुलको स्थितिमा राख्न सकिन्छ र मैले आफ्नो खेतभित्र यो बगैँचाभित्र स्ट्रबेरीलाई व्यवस्थित गरेर फलाइरहेको छु।
आफ्नो सुरु फेरि गर्नु।
यो युग सापेक्ष यो वैशाख चैतदेखि वैशाख जेठको सिजनमा राम्रो पाक्ने फलफुल हो। मेरो बसाइ र मेरो उच्च पहाडी फलफुल स्रोत नर्सरीको आधार एरिया भनेको यो झन्डै 13 रोपनीको क्षेत्रफलमा फैलिएको छ र यसको सामान्यतया स्थानीय साधन स्रोतलाई आधार मानेर एउटा स्थानीय साधनको रूपले रहेको र लामो हाँगाबाट सर्न सक्ने खिरो नामको जातको बोटका हाँगाहरूबाट यसलाई चाहिँ काँडे तारमा कम्पाउन्डिङ गर्ने प्रयत्न गरेँ र त्यो कम्पाउन्डको एउटा सामान्य झलक मेरो यो स्थितिमा रहेको छ।
यो बगैँचा गाड भन्नु छिटो भनिहाल्नु।
यो बगैँचा रक्षाको लागि यहाँ दुईवटा कुकुरहरू, सेरुवा, यो सेरु र बेलु नामका,
छोडिदिनु क्या।
यो सेतो चाहिँ सेरु र रातो चाहिँ यो बेलु नामका कुकुरहरू यो बगैँचाको वरिपरि दैनिकीमा आफ्नै विधिमा आफ्नै स्वाभाविकतामा ड्युटी गरी खेलिरहन्छन्।
नबोलिकन टुई टुई क्यारको मार्नु लाग्यो मलाई गुच्छा पनि ज्यार भएको
पार्दै लिएर
नबोल भन्ने।
मलाई पनि देखाउँछ है।
हजुर त देखिहाल्नुहुन्छ नि।
मेरो यो उपल्लो चाहिँ भान्सा कोठा सहितको टिभी, भान्सा कोठा सहितको चाहिँ बस्ने टिनको छाप्रो हो भने तल्लो चाहिँ भूकम्प प्रतिरोधी टिनको छाप्रो हो र त्यसैभित्र मेरो परिवार दैनिकी जीवनचर्या बिताइरहेको अवस्था छ। र इतिहासदेखि वर्तमानसम्म सामाजिक वातावरणीय क्रियाकलापको हिसाबले रहँदै जाँदा यो पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 5 अन्तर्गत लेकफाँटको सिरन्चौर भन्ने स्थानमा अवस्थित छ। र यो संरचना निर्माण गर्नुभन्दा अगाडि आजभन्दा 10 वर्ष अगाडि यो एउटा उजाड जमिन थियो र चाहिँ असम्भव हो कि भन्ने देखिन्थ्यो, तर मेहनत र श्रमको आधारले यो एउटा अहिलेको अवस्थामा आइपुग्यो। यो सम्भावना देखा पर्यो र यसले सबैको ध्यान आकर्षण गर्दैछ। र यो नयाँ जातको फलफुल जहाँ सुन्तला छ र मुख्य बाली किबी छ, त्यसको साइडमा दायाँ बायाँ चाहिँ सुन्तलाका बोटहरू राखिएको छ। सुन्तलाका बिरुवाहरूमा पनि खोकु जातको चाहिँ उन्नत सुन्तला छ, धनकुटा खोकु, अनि कागतीको जातहरू छन्। कागतीमा सुन कागती छ, त्यसपछि गएर चाहिँ तेह्रथुम भन्ने कागती छ र चाहिँ बाँसघरको लोकल सुन्तला छ, लेकफाँट लोकल सुन्तलाका चाहिँ बिजु जातहरू छन् र किबीमा हेवाड, आलिसान, बुर्नो, रेड लगायतका चाहिँ पोथी जातहरू छन् भने मोन्टी, टोमरी लगायतका कोही लगायतका चाहिँ भाले जातहरू पनि यसमा चाहिँ बगैँचामा स्थापित गरिएको छ। बगैँचा व्यावसायिक रूपले मुलुकको मेची महाकालीका हरेक स्थानहरूमा आफ्ना बिरुवाहरू ग्राहकहरूलाई अनुदानमा बिक्रीमा दिने गरिन्छ भने यो वर्ष म तपाईहरुलाई मेरो यो लकडाउनको अवस्थामा नर्सरी पनि फुर्सदको समयमा निजी ढङ्गले नै अहिले सङ्गठनको कार्य स्थगित जस्तै भएको हुनाले म व्यक्तिगत जीवनमा आफ्नै बगैँचामा रमाइरहेको अवस्थाको एउटा परिदृश्यमा आफै घुमिरहेको छु र यो घुमाइले अरूलाई अन्यथा नलागोस्, मेरो व्यक्तिगत दैनिकी दिनचर्या नै हो भनेर बुझिदिन पनि मैले अनुरोध गरिरहेको छु।
कहाँ छिर्ने त नि अब?
अहिले नयाँ ढङ्गले यी किबीका बिरुवाहरूले दिबिल फुटिरहेको अवस्था छ। यो किबीको बिरुवाहरूको दिबिल। यो सबै लाइनमा यो प्रत्येक लाइनहरू 9-9 मिटरको स्केलमा छन् र प्रति ड्याङमा अब सामान्यतया बिरुवाको उत्पादन कस्तो रहन्छ त्यो कुरो चाहिँ अब भोलिको दिनले प्रमाणित गर्नेछ। र यो हरियो नेट तपाईहरु देख्दै हुनुहुन्छ, यो दुईवटा काम गरिरहेको छ। एउटा यसले असिना नियन्त्रणको लागि काम गरिरहेको छ भने अर्को कुरा चराहरूले यसलाई बिगार्न नपाओस् भन्नको लागि यसलाई जालीले चाहिँ छोपिएको छ र चर्को गर्मीको बेलामा यसले चाहिँ शीतल दिन्छ भने बिहान बेलुका चाहिँ यसले न्यानो पनि पैदा गर्छ। त्यसो भएर बिरुवाको संरक्षणको लागि अपनाइएको यो नर्सरीको चाहिँ कार्यविधिको चाहिँ कार्ययोजना हो मेरो। अब मेरा चाहिँ शुभेच्छुकहरूले अब देख्दै हुनुहुन्छ यो हाइटेक टनेल हो र यसमा चाहिँ अब प्लास्टिक राख्नको लागि यो स्थानीय बाँसबाट चाहिँ रसीबाट चाहिँ यो टनेल निर्माणको लागि आधार बनाइएको छ। वर्षालाई रोक्नको लागि र गर्मी पानी चर्को गर्मीलाई रोक्नको लागि अब यसमाथि प्लास्टिक हाल्न अन्तिम तयारीमा पुगेको छ। र यो अगाडि देखिने जुन भाग छ यो 6 मिटर चौडाइ 20 मिटर लम्बाइ भएको यो एउटा आधुनिक तरिकाले निर्माण गरिएको टनेल हो। यसमा हामीले स्थानीय जातका फलफुल र तरकारीहरूलाई चाहिँ प्रयोग गरेका छौँ र यसमा सुन्तलाका जातहरू छन् र यसले चाहिँ अहिले भर्खरै फुल फुलिसकेको छ र आगामी दिनमा यसको परिणाम नयाँ निस्कनेछ।
यो जैविक विविधताको रक्षाको निम्ति मैले लाली गुराँसलाई आफ्नो चाहिँ कम्पाउन्डभित्र रोपेको छु र यसले फुल फुलिसकेको छ र यो 8 वर्षको अन्तरालमा चाहिँ हुर्केको बोट हो र यसलाई चाहिँ फरक व्यवस्थापन गरेर हुर्काइएको छ र यो नेपालको राष्ट्रिय फुलको रूपले रहेको हुनाले यसलाई मैले बहुत प्रेमका साथ, बहुत मेहनतका साथ, ठुलो लगानीका साथ हुर्काइएको लाली गुराँसको बोट हो र यसले चाहिँ जैविक विविधताको रक्षाको लागि चाहिँ व्यवस्थापन गरिएका बोट बिरुवाको दायाँ बायाँको दृश्यहरू तपाईँ हेर्न सक्नुहुन्छ। यो मेरो उच्च पहाडी फलफुल स्रोत नर्सरीको नर्सरी सेड हाउस हो र यसलाई मैले यो हिसाबले तपाईँहरूलाई देखाउन चाहेँ र यसभित्र अब देख्न सक्नुहुन्छ यी सामग्रीहरू, यसको चाहिँ भार, यसको वायरिङ र यसलाई व्यवस्थापन गर्दा यहाँ म एउटा के देखाउन चाहन्छु भने यो रोमा मैले दैनिकी प्रयोगको लागि मेरो घरको लागि आफ्नो चुलो भान्सालाई सहयोग होस् भनेर 4वटा चाहिँ टमाटरका बोटहरू बीच बीचमा राखेको छु र त्यसको भित्र मेरो टोटलमै अब यो नर्सरी सेड हाउस भएको हुनाले दायाँ बायाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो ट्राइफोलिया तीन पातेको यो मदर प्लान्ट रुट स्टकको लागि तयार गरिएका बिरुवाहरू जर्मिनेसन भइसकेको छ र यी बिरुवाहरू सायद चाहिँ यहाँहरूले अन्दाज गर्न सक्नुहुन्छ यहाँभित्र कति बिरुवाहरू उत्पादन भएको होला र यसले के हुनसक्छ। सामान्यतया केही हजार बिरुवाहरू यसमा चाहिँ अहिले जर्मिनेसन भइसकेको छ। यसलाई चाहिँ व्यवस्थित गर्दै जाँदा यसलाई चाहिँ हामी कलमी गर्नेछौँ र कलमी पछि हामी किसानहरूको बारीमा पुर्याउने र व्यावसायिक उत्पादनका फर्महरूमा हामीले चाहिँ बिक्री वितरण गर्ने योजनामा छौँ। अब यो जुन माथि देखिने रोमा किनारको साइडमा देखिने तीन पातेका बिरुवाहरू छन् भने बीचमा देखिने यो रातो फुस्रो ड्याङमा देखिने मसिना बिरुवाहरू भनेका यी किबीका बिरुवाहरू भर्खरै भर्खरै जर्मिनेसन भइसकेको छ र यो क्रमिक रूपले केही गिरी बाहिर आएको छ, केही निस्कँदैछ। र दिनको समयमा अब असार साउन जेठदेखि असार साउन भदौसम्म बढी गर्मी हुने भएको हुनाले राति काम गर्नको लागि यसमा वायरिङ गरिएको छ र यहाँबाट बत्ती बालेर आवश्यकताका आधारमा अहिले बल झिकिएको छ, स्टिङ्कर चलाउँदा बलमा पानी पर्छ भनेर, र यसलाई चाहिँ आवश्यकताका आधारमा राति बत्ती बालेर चाहिँ राति 2-4 घन्टा यहाँ काम गर्न सकिन्छ। र यो प्रविधिले हाम्रो व्यावहारिक जीवनलाई तुरुन्तै आमूल परिवर्तन गरेको छ। एक वर्षमै हाम्रा आम्दानीका स्रोतहरूलाई फरक बनाएको छ र मेरो पारिवारिक जीवनमा यसभित्र मेरो म्याडमले चाहिँ आन्तरिक ड्युटी गर्नुहुन्छ। म आफू अहिले यो समय भए पनि उहाँको स्वास्थ्य कमजोर भएको कारण अहिले उपचारपछि उहाँ चाहिँ भरतपुर बसिरहनु भएको छ भने म आफ्नो व्यक्तिगत समय बगैँचामा घुमिफिरी लकडाउनको समयलाई चाहिँ यसरी नै दिनचर्या बिताइरहेको अवस्था छ। यो तरकारी बालीमा चाहिँ बहुत महत्त्वपूर्ण राख्ने चाहिँ मेरो दैनिकी चुलाको लागि, भान्साको लागि तयार गरिएका यी रायो, पालुङ्गो लगायतका सागहरूको चाहिँ उत्पादन गरेको छु र यो मेरो दैनिकी बिहान बेलुकाको चाहिँ छाक टार्ने गुजाराको सहयोगीहरू भएका छन्। यसको किनारी साइडमा मैले बोडी र सिमीका बिरुवाहरू रोपेको छु र यो तरकारीको लागि बहुत महत्त्वपूर्ण साथ दिने समय बन्दैछ। र यी झुन्डाइएका रसीहरू यो बिरुवालाई चाहिँ यदि ताजा तरकारी प्रयोग गरे भने त्यसको लागि चाहिँ अड्याउने एउटा भारको रसीको रूपले चाहिँ यसलाई थाक्राको रूपले रसी चाहिँ झुन्डाएको स्थिति हो।
किबीको भित्रको देखाउने।
यो किबीका कलमी बिरुवाहरू राखिएको स्थिति हो। यसमा बिरुवाहरूलाई कलमी गरेर अब नयाँ ढङ्गले तयार भइसक्न लागेको छ। र अब हामी भर्खरै यो पौषमा कलमी गरिएको बिरुवाहरूको अब बडहरू तयार भइसक्न लागेको छ र यसको लगभग 90% बिरुवाहरू चाहिँ आफ्नो कन्डिसनमा आइसकेको छ। र यसमा हेवार्ड, आलिसान, बुर्नो, रेड लगायतका पोथी जातहरू छन् विभिन्न रोमा भने भाले त्यसैसित जोडिएका भाले जातहरू छन्। र यसलाई ग्राफको आधारमा हामी नर्सरी नियममा रोको आधारमा ग्राफ गर्छौँ, ग्राफको आधारमा बिरुवा तयार राख्छौँ र बिरुवालाई चाहिँ आवश्यक तयारीपछि हामी चाहिँ किसानहरूलाई र सङ्घ संस्थाहरूलाई बिक्री वितरण अनुदान दिने हाम्रो प्रक्रिया निरन्तर जारी छ। र यो वर्ष सायद यहाँहरू हेर्न सक्नुहुन्छ र मसँग भएको नर्सरीले राम्रै अनुकूलता पैदा गर्दैछ र मसँग नयाँ बिरुवाहरू छन्, पुराना बिरुवाहरू छन्।
सुनिँदैछ नि होइन?
र यो वर्ष अब यो बजारीकरणको लागि किसानहरूको फर्ममा जानको लागि तयारी स्थितिमा हुर्काउँदै गर्न लागेका बिरुवाहरू हुन्। यसलाई हामी यो बाँसको भाटा अनि त्यसपछि नेट, यो ग्रिन नेट यो किन प्रयोग गरियो त भन्दा बाँसको भाटाबाट हामीले यसलाई चाहिँ कन्ट्रोलमा राखेका छौँ। त्यसपछि ग्रिन नेटले चाहिँ हामीले असिना र अरू चरा जन्ने कुराहरूबाट हुन सक्ने बिरुवालाई चाहिँ गर्ने डिस्टर्बको स्थितिलाई हामीले यसबाट बचाएका छौँ। र यी बिरुवाहरू अब यसका दुईवटा चाहिँ जटिलताहरू हुन्छ। एउटा जटिलता कलमी गरेको बिरुवाको रुटको तलबाट नै, ग्राफ्टिङ भन्दा तलबाट नै चाहिँ काइना आउने सम्भावना बढ्छ। र त्यस्तो स्थितिमा हामीले जस्तो उदाहरणको लागि म यहाँहरूलाई यस्तो सङ्केत गर्न चाहेँ, यो बिरुवाको कलमीको भन्दा तलबाट चाहिँ यस्तो रातो मुना आयो, यो रातो मुनाले चाहिँ बिरुवा मार्छ, त्यसो भएर यसलाई हटाइदिनुपर्छ। र जब यसरी माथि आइपुग्छ, यसरी माथि आइपुग्छ, यो सफल भयो र अब यो चाहिँ रातो मुना आयो, यसलाई बिगार्यो। त्यसो भएर हामी हरेक पटक सावधान हुनुपर्ने, कलमी पछिको बिरुवाको कलमी भन्दा तलबाट आउने राता मुनालाई टाइममा हटाइदिनुपर्छ। यी कुराहरू चाहिँ कुनै पनि नर्सरीकर्ता साथीहरूले उत्सुकता राख्नुहुन्छ भने मेरो नर्सरीबाट लिन सक्ने एउटा यो प्रेरणा हुन सक्छ। सक्दै हामी गुमेजभित्र प्लास्टिक गुमेजमा राख्छौँ र गुमेज मुना हालिसकेपछि हामी प्लास्टिक गुमेज हटाएर हामीले नेटभित्र राख्ने गर्छौँ। यसको साथसाथै मैले आफ्नो दैनिकीको लागि मेरो बारीमा आलु खेती, प्याज लसुन खेती मैले गर्ने गर्छु र यसको चाहिँ आधारभूत रूपले अहिले मौसमी अनुकूलता प्रतिकूलताको कारणले कतिपय कुराहरू झिक्दै गयौँ, कतिपय पाक्दैछ। यो मेरो बगैँचाको दैनिकी यो तरकारी बालीको लागि म आफै उत्पादन गर्छु र मेरो खेतीमा म सकेसम्म आत्मनिर्भर हुनुपर्छ भनेर बगैँचाभित्र दायाँ बायाँ साइडमा गर्न सकिने खेतीबालीहरू र जमिनलाई ओइघात नफाल्ने र जमिनको सही सदुपयोग गर्ने र उत्पादनलाई वैज्ञानिक रूपले व्यवस्थित गर्ने र आफूलाई चाहिँ अर्ग्यानिक खानेकुराहरू पुर्याउने, त्यो कुरामा मेरो आफ्नो चाहिँ मेहनत पनि रहिरहन्छ, मेरो म्याडमको निरन्तरतामा त्यसैमा समय बित्छ र अरूलाई पनि यसले प्रेरणा दियो सकेसम्म बालीमा विषादी प्रयोग नगरौँ। विषादी भनेको विषादी नै हो, विषादीलाई औषधि भनेर किसानले ठान्न हुँदैन। त्यो एउटा चाहिँ सचेतनाको लागि पनि मैले हरेकले उत्सुकता राख्नेहरूलाई अनुरोध गर्न चाहन्छु।
100वटा रोप्या।
म यहाँ मलाई चाहिँ है। यो बिजु जातको सुन्तलाहरू र यसलाई यो किन यसरी हरियो भयो भन्ने कसैलाई उत्सुकता लाग्छ भने मेरो काली भैँसी छ र त्यो भैँसीले एक महिनामा न्यूनतम 100 लिटर गहुँ जम्मा हुन्छ बकारोबाट र त्यसमा हरेक बोटलाई मैले एक महिनामा 2 देखि 3 लिटर गहुँमा 5 लिटर पानी मिसाएर चाहिँ एउटा बिरुवालाई मैले दिने गर्छु, प्रयत्न गर्छु। त्यसको परिणाम नै यो बिरुवामा आएको जीवनकै परिवर्तन हो र अरू मलभन्दा गहुँतबाट बिरुवाहरूलाई चाहिँ ठुलो महत्त्व राख्न सकिँदो रहेछ। र किसानहरूले यदि उत्सुकता राख्नुहुन्छ भने फलफुल व्यवसाय अथवा तरकारी अथवा खाद्यान्न बाली लगाउने किसानहरूले भगाएर सुधार गर्ने र त्यसबाट जम्मा भएको गहुँतलाई उपयुक्त विधिमा 1 4 1 5 1 6 सम्मको स्थिति अपनाएर पानी मिसाएर 2 हप्ता पछाडिको गहुँत प्रयोग गरियो भने सायद बिरुवाको चाहिँ जीवनमा यही शैलीले सबैका बोट बिरुवामा परिवर्तन हुन सक्छ।
साधारणतया म फुल प्रेमी पनि हुँ र मलाई लाग्छ एउटै जातको बगैँचा राम्रो हुँदैन। बगैँचामा हरेक खालका कुराहरू हुनुपर्छ र नै त्यो विविधता बीचको एकत्व समाज र राष्ट्र चल्ने कुरा हो। र बगैँचा पनि विविधता बीचको चाहिँ स्वरूप चाहिँ बगैँचा हो, मेरो बुझाइमा यस्तो हुने गर्छ। त्यसो भएर मेरो बगैँचामा राता खालका फुलहरू, गुलाब जस्तो लगायतका, अनि सेता खालका फुलहरू, हरिया खालका फुलहरू, पहेँला खालका फुलहरू, विविध खालका फुलहरू विविध सिजनमा फुल्ने गर्छन् र ती मेरो बगैँचाको दायाँ बायाँ छेउछाउमा रोप्ने गर्छु मैले। र त्यसले चाहिँ जैविक विविधतालाई संरक्षण गर्छ, बिरुवाको व्यवस्थापन गर्छ र नयाँ ढङ्गले उत्पादन दिनेमा सहयोग पुर्याउँछ। र जस्तो म एउटा तपाईँहरूलाई के देखाउन चाहेँ मेरो बगैँचाको भने, यो एउटा हेवाड जातको चाहिँ किबी हो। यो सबैभन्दा बगैँचाको जेठो बोट हो। यो बिरुवाले उत्पादन दिन थालेको अहिले चाहिँ छैटौँ वर्षमा आइपुग्यो र अहिले 125 किलो,
जा त।
अहिले यसले 125 किलो बजारीकरण गर्नको लागि तयार गर्यो। र त्यसो भएको हुनाले यो बोटको चाहिँ जिम्मेवारी, यसको चाहिँ उत्पादन र यसको उत्पादकत्व फरक छ। र मैले सबैभन्दा बगैँचाको गार्जेनको रूपले स्वीकारेको चाहिँ मदर प्लान्ट अथवा बोट भनेको यो हो। र 180 ग्रामसम्मको चाहिँ फलहरू उत्पादन दिएको छ। र बजारीकरण गर्दा मैले अहिले किबीको 250, 150देखि 250सम्मको चाहिँ होलसेल रेटमा चाहिँ मैले बजारमा चाहिँ मेरो फल पठाएको छु र व्यवहारमा यो सम्भव भएको छ र यसले अरूलाई पनि ठिक ठाउँमा लानेछ। यो मुख्य किबी बगैँचा हो र किबी बगैँचाको दायाँ बायाँ बाँकी रहेका जमिनलाई कसरी प्रयोग गर्ने र दुई जातकै बोट बिरुवाहरू हुन सक्छै सक्दैन भन्ने एउटा अध्ययनमा मैले सुन्तलालाई बाँकी रहेको साइडमा यसरी सुरु गरेँ। र यसले के परिणाम निकाल्यो भने मलको मात्रा बढी दिनुपर्छ, सिँचाइ व्यवस्थित गर्नुपर्छ, तर किबी र सुन्तला दायाँ बायाँ किबीको झाल सुन्तलामा नचढ्ने गरी छुट्टै राखियो भने यसरी चाहिँ फल्न सक्छ भन्ने मेरो यो 4 वर्षे सुन्तलाको बोटले चाहिँ साबित गरेको छ। र यसमा हामी भुसो भित्री र सम्पर्कमा दोहोरो जातको बाली मिलाएर पनि हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ। यो किन मैले यसरी चाहिँ कापा लगाएर यसलाई फरक पारेको छु भन्दा बोटहरू जब जोडिन्छ, हाँगा झम्म एकै ठाउँमा भयो भने यसलाई चाहिँ हावा पुग्दैन अनि प्रकाश पर्दैन, त्यसपछि फल राम्रो हुँदैन, बोट राम्रो सप्रिँदैन, किरा लाग्छ अनि रोग लाग्छ। त्यसो हुनाले यसरी चाहिँ काटछाँटपछि बिरुवालाई यसरी राख्नु नै यसको व्यवहारिक पाटो हुँदो रहेछ। यो मेरो चाहिँ व्यवहारिक जीवनको अनुभवले साबित गरेका कुराहरू छन्।
दिनु एउटा खाल्टै बार्ने छ उता नि टेक्नु।
कान।
गालै मान्छे गोबर खान्छ। प्लान्टको रिप्रोडक्सनमा केले काम गर्छ? What is the vital role of